ल यहाँ हाम्रो अम्बिका दिदी हुनुहुन्छ, हलेसीको यात्रा गरेर आउँदै हुनुहुन्छ। तपाईँलाई हलेसी यात्रा गर्दा कस्तो लाग्यो, कस्तो अनुभव पाउनुभयो हलेसीको दर्शन गर्न जाँदाखेरि?
साह्रै आनन्द आयो, स्वर्गमा बसे जस्तै अनुभव भयो। धेरै धेरै आनन्द आयो। ल यहाँ आउँदैन है मलाई त।
अनि तपाईँ गुफाभित्र पस्नु भएको थियो नि, त्यहाँनिर के भयो अरे?
गुफाभित्र पस्दाखेरि मलाई च्याप्प केले समाएको जस्तो भयो, तर म निस्केँ,
अनि फेरि धकेल्दै आयो तपाईँलाई,
बाहिर निस्केँ,
भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
धेरै खुसी। ल भयो अब।
अनि यहाँ सुकमाया बहिनी हुनुहुन्छ, यता हाम्रो भाइ यो गाडीको साउजी, हाम्रो यहाँ के अरे ड्राइभर भाइ हुनुहुन्छ, हाम्रो रक्षक यात्रा सफल गर्दै यहाँसम्म ल्याइपुर्याउनु भएको छ। यहाँ ठुलो मान्छे छ है।
कसले पठाइरहेको हो यो?
अनि हलेसीको महादेवको दर्शन गरेर आउँदा कस्तो लाग्यो?
राम्रो।
राम्रो छ, खुसी लाग्यो? अनि यहाँ हाम्रो आमालाई
ए मलाई त एकदम एकदम खुसी लाग्यो। 2-3 वर्ष अगाडि गइएको थियो, यसपालि पनि गयो, साह्रै रमाइलो लाग्यो, घुमिरहनु हेरिरहनु मन लाग्यो, साह्रै।
ल यहाँ शारदा ढकाल, तिमीलाई कस्तो लाग्यो?
सर्वप्रथम त दिदीलाई thank you so much, कहिले नआएको ठाउँमा ल्याएर घुमाइदिनु भयो, धेरै राम्रो लाग्यो। नयाँ नयाँ ठाउँ देख्न पाएर भगवान्को दर्शन गर्न पाइयो। गड ब्लेस you दिदी।
Thank you so much. अनि यहाँ हाम्रो यहाँ ठुलो मान्छे छ अर्को। अनि हलेसीको दर्शन गर्न जाँदा कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि यहाँ भाइ एकदम रमाइलो लाग्यो है।
एकदम रमाइलो लाग्यो।
अनि हाम्रो यहाँ विदेशी पाहुना भाइ हुनुहुन्छ, इन्डियाबाट फर्स्ट टाइम नेपालमा आउनुभएको थियो, त्यही पनि हलेसीको दर्शन गर्न गएर आउनु भएको छ। कस्तो लागेको छ? कैसा लगा आपको? बहुत अच्छा है, खुश है ना आप? बहुत खुश है। हलेसी महादेव पहाड़ अच्छा लगा
और पिकनिक, पहाड़ पे पिकनिक,
और पिकनिक भी अच्छा लगा, thank you.
पिकनिक सब खाना खाना टेस्टी,
खाना कैसा है?
बहुत टेस्टी भन्दैछ,
अच्छा है, टेस्टी है। Thank you, thank you भाइ।
बहुत शुक्रिया भन्दैछ बोलाउनको लागि, धन्यवाद।
हाम्रो यहाँ गणेश शङ्कर रमा बहिनी, कस्तो लाग्यो तपाईँहरूलाई?
सबैभन्दा धेरै रमाइलो, यति रमाइलो मैले कहिले गरेको थिइनँ।
ओहो ल ल, हाम्रो राधा दिदी, पदम दाई, राधा अर्याल दिदी, पदम दाई, कस्तो
यो अहिलेसम्मको चाहिँ धार्मिक कार्यक्रम चाहिँ हिँडियो अनि यो साक्षात्कार प्राकृतिक दर्शन जस्तो पाइयो क्या अहिले। यो चाहिँ राम्रो अहिलेसम्म भएको थिएन, सफल भयो, सुखद भयो,
एकदम खुसी हुनुहुन्छ?
एकदम राम्रो खुसी छ हामी।
भनेपछि हामी नमुना दिदी, नमुना बस्ती धापासीमा रहेको नमुना बस्तीबाट।
यहाँको फेरि फेरि यस्तै किसिमको चाहिँ धार्मिक कार्यक्रम चाहिँ तुरन्त बनाएर यहाँको चाहिँ सबै नेतृत्वमा बनाएर जान पाइयोस् कामना गर्छौँ।
हस्, धन्यवाद है। अनि हाम्रो रमा गुरुङ दिदी, सुमित्रा बहिनी, कस्तो लाग्यो? रमाइलो लाग्यो?
कहिले नआएको ठाउँ आइयो, हजुरले चाहिँ टाढाको ठाउँ ल्याएर देखाउनु भयो, भगवान्को दर्शन भयो। यो चाहिँ एकदम साक्षात् भगवान् जस्तो लाग्यो, एकदम रमाइलो लाग्यो।
हस्, धन्यवाद।
फेरि फेरि पनि यस्तो यस्तो कार्यक्रम भइरहोस् जस्तो लाग्छ।
हस् दिदी, हस्, ल धन्यवाद तपाईँहरूको माया आशीर्वाद पाएसम्म। अनि हाम्रो यहाँ माया सिटौला, के अरे हाम्रो टङ्क दाई, सिटौला दाई, हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई यात्रा एकदमै राम्रो भयो। प्राकृतिक भगवानको स्वरूप दर्शन गर्न पाउँदा अत्यन्तै खुसी भएको छौँ। म त पहिलो पटक आएको, अत्यन्तै राम्रो लाग्यो। अब यो गुणगान गरेर साध्य नै छैन, त्यस्तो रमाइलो पनि भयो। आउँदा हामीलाई धेरै खुसी छ।
पिकनिक जस्तो पनि भयो, धर्म तीर्थ यात्रा जस्तो पनि भयो। यस्तो मौका चाहिँ बेला बेलामा निकाल्दै गर्नुपर्छ र जाँदै गर्नुपर्छ।
हस्, ल धन्यवाद।
दिदीलाई पनि धेरै धेरै धन्यवाद, यत्रो आयोजक भएर हामी सबैलाई मौका दिनुभयो होइन।
अनि
साथ सहयोग सबैको भए पनि हजुरको अगाडि हात छ होइन।
हामी सबैजनाको हो, मेरो मात्रै भएर हुँदैन।
कार्यक्रम तथा तीर्थयात्रा दुइटै के गर्न सफल भयो हामी।
अनि यहाँ हाम्रो विद्या भाउजू अनि लक्ष्मी बहिनी, हजुरहरूलाई कस्तो लाग्यो?
सर्वप्रथम त आयोजकलाई धेरै धेरै धन्यवाद। अब यस्तो राम्रो तीर्थ यात्रा हामीलाई गराउनु भएकोमा सबै कुरा सबै पक्षबाट सन्तुष्ट, सबै रमाइलो भयो।
मलाई पनि धेरै धेरै रमाइलो, हजुरलाई धेरै धेरै धन्यवाद।
खानामा केही कमी कमजोरी भएको छ कि छैन? छैन।
सब ठिक छ।
हस्, ल धन्यवाद। अनि हाम्रो दिदी, हजुरको नाम?
लक्ष्मी श्रेष्ठ, रमा श्रेष्ठ, तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै धेरै रमाइलो लाग्यो, सबैजनासँग भेटघाट भयो। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद घुमाएर ल्याइदिनु भएकोमा।
हजुरहरू पनि आइदिनु भयो, धन्यवाद।
रमाइलो, फेरि फेरि पनि घुम्न पाऊँ त्यसरी।
हस्, ल तपाईँलाई
सब रमाइलो, एकदम रमाइलो लाग्यो।
हजुर, हस् ल, धन्यवाद। अनि यता हाम्रो के अरे बिन्दु अधिकारी बहिनी, अनि उहाँको के अरे हजुर मिना ठकुरी, अनि हजुरहरूलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, खुसी लाग्यो।
हस् ल, तपाईँलाई पनि धन्यवाद। हाम्रो यहाँ दाई हुनुहुन्छ, के अरे कृष्ण थापा दाई, अनि हाम्रो ध्रुव भाइ, र तपाईँहरूलाई कस्तो लाग्यो?
सबैभन्दा पहिला त बहिनीको लागि धेरै धेरै धन्यवाद। हामीहरूको लागि यात्रा यहाँसम्म ल्याइदिनु भएकोमा र धेरै रमाइलो भयो र आगामी दिनहरू पनि अन्य ठाउँहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याउनुहुन्छ भन्ने आश गरेर बसेका छौँ।
हस् दाइ, धन्यवाद हजुरहरूलाई। हजुरहरूको यस्तै माया आशीर्वाद पाएसम्म म पनि कोसिस गरिरहनेछु। यता सरस्वती, मिना, कस्तो लाग्यो?
पालो पालो भन्नु पर्यो होइन, एकदम धेरै रमाइलो भयो। तीर्थयात्रा पनि रमाइलो, हिँड्दा पनि रमाइलो, एकदम धेरै रमाइलो भयो। तपाईँले यो अब जाने वातावरण मिलाउनु भएकोमा एकदम धेरै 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 धन्यवाद। अझै पनि धेरै ठाउँमा जान पाइयोस्।
ल
मेरो पनि त्यही हो।
अनि हाम्रो भुन्टुरी चाहिँ यहाँ भुन्टुरी, अनि कस्तो लाग्यो मेरो बहिनी? रमाइलो लाग्यो? कस्तो अनुभव भयो? पिकनिक हो, पिकनिक पनि भयो, यो यात्रा पनि, तीर्थयात्रा पनि भयो।
सोचिराख्नु है के भन्नुपर्छ भनेर।
लास्टमा त्यही हो भनिदिनु।
लाग्यो। अनि मेरो श्रीमान टङ्कप्रसाद गौतम,
मलाई एकदम रमाइलो लाग्यो। दुधकोसी सुनकोसी बगे बगे जस्तो लाग्यो, तिमीसँग नाचौँ नाचौँ जस्तो लाग्यो है। खाना पनि मिठो मिठो लाग्यो, यात्रा पनि रमाइलो भयो। अब तिमीसँग गीत गाएर नाचौँ नाचौँ लाग्यो, स्वर छैन के गर्नु।
ल ल धन्यवाद। अब यो हामी यहाँबाट सम्पूर्ण जुन मन धापासीमा रहेको नमुना बस्तीबाट सम्पूर्ण त हुनुहुन्न, हामी यो एक गाडी आएका छौँ। लगभग हामी 35-33 जनाको ग्रुपमा यात्रा गर्न निस्केका छौँ। यात्रा गरिसके, दर्शन गरिसकेर हामी फर्किँदैछौँ। यही फर्किने क्रममा सबैजनाको मनसाय बुझ्नको लागि यो भिडियो लिएको हो। र अरू पनि हाम्रो धापासीमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू एकचोटि हलेसी अवश्य आउनुहोला, दर्शन गर्नुहोला भगवान् भोलेनाथको भन्दै म यो भिडियोलाई यहीँ अन्त गर्दछु। मेरो घाँटी दुखेर धेरै बोल्न सकिनँ, क्षमा पाऊँ। कतिसम्म बुझ्नुहुन्छ हजुरहरूले, सुनेर यसको प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।